स्वागत छ आजको यो प्रस्तुतिमा। अब राष्ट्रिय बजेट आउनु ठिक अगाडि नेप्सेमा एउटा गजबको नाटकीय युटर्न देखिएको छ। लगातार घटेर वाक्क भइसकेको बजारमा एक्कासी यस्तो माहौल कसरी बन्यो त? आजको यस विश्लेषणमा हामी यही उपलब्ध तथ्याङ्क र लगानीकर्ताको मनोविज्ञानलाई केलाउँदै यो रातारात भएको परिवर्तन डिकोड गर्नेछौँ। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। वैशाख महिनाभरिको त्यो कहाली लाग्दो अवस्था त हामी सबैलाई थाहा छँदैछ। ब्रोकर अफिसहरू सुनसान थिए, पोर्टफोलियो लगातार रातो भइराखेको थियो अनि बजारले झन्डै 103 अङ्कको भारी गिरावट बेहोर्नु पर्यो। सेन्टिमेन्ट एकदमै खस्किएको थियो। तर जेठको पहिलो साता सुरु हुने बित्तिकै परिदृश्य एकाएक फर्यो। बजारले ह्वात्तै 27.58 अङ्कको उडान भर्यो। एउटै बजार, तिनै लगानीकर्ता, तर केही दिनमै यति ठूलो युटर्न? हिजोसम्म सबै बेचेर निस्किन खोज्नेहरू आज कसरी आक्रामक खरिदमा उत्रिए त? यो साँच्चै चाखलाग्दो छ। यो अङ्कलाई एकपटक ध्यान दिएर हेरौँ। 17.75 अर्ब रुपियाँ। सुन्दा पनि अचम्म लाग्छ नि, होइन र? केही समय अघि मात्रै बजारमा दिनको मुस्किलले 1-1.5 अर्बको कारोबार हुन पनि हम्मे हम्मे परिराखेको थियो। त्यस्तो सुक्खायामबाट उठेर एकै सातामा झन्डै 18 अर्ब नजिकको कारोबार हुनुले नै यो युटर्नको विशाल आकार प्रष्ट पार्छ। यति छोटो समयमा यति ठूलो पैसा बजारमा भित्रिनु भनेको सानादेखि ठूला संस्थागत लगानीकर्तासम्मले खल्ती रित्याएर बजारमा पैसा खन्याउनु हो। यसले बजारमा कस्तो जब्बर आत्मविश्वास फर्केको छ भन्ने प्रष्ट देखाउँछ। यो साताको तथ्याङ्कले त झन् भित्री कथा नै छर्लङ्ग पार्छ। जम्मा 5 दिनको कारोबारमा 4,41,50,842 किता सेयर किनबेच भएका छन् अनि करिब 2,40,405 पटक ट्रान्ज्याक्सन भएको छ। दैनिक औसत कारोबार नै 3 अर्ब 55 करोड रुपियाँ पुग्यो। अब दिनकै 3.5 अर्बभन्दा बढीको कारोबार हुनुको अर्थ के हो भने यहाँ केही ठूला खेलाडी मात्र छैनन्, सर्वसाधारण र साना लगानीकर्ता पनि उत्तिकै जोसका साथ बजारमा पसेका छन्। करिब 343वटै कम्पनीको सेयरमा कारोबार हुनुले यो उत्साह कुनै एउटा सेक्टरमा मात्र सीमित छैन, पुरै बजार तातिएको छ भन्ने पुष्टि गर्छ।
अब यहाँ सबैभन्दा ठूलो प्रश्न उठ्छ, यो अचानक आएको सुधारको खास कारण चाहिँ के हो त? लगातार 6 दिनसम्म घटेर 60 अङ्क गुमाइसकेको अनि वैशाखभरि पुरै सुस्त रहेको बजारमा एक्कासी यति धेरै पुँजी कहाँबाट आयो? यो मरुभूमिमा अचानक पानीको मूल फुटे जस्तो कसरी भयो? कुन त्यस्तो जादु चल्यो जसले चरम निराशालाई रातारात यस्तो आक्रामक खरिदमा बदलिदियो?
यसको सिधा र प्रमुख क्याटलिस्ट हो अबको मात्र 6 दिनपछि आउन लागेको राष्ट्रिय बजेट अनि विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा आउन लागेको यो बजेटप्रति लगानीकर्ताहरूको अपेक्षा एकदमै उच्च छ। उहाँको अन्तर्राष्ट्रिय अनुभव र विगतको छविका कारण बजारले केही नूतन र व्यवहारिक नीतिगत सुधारको आश गरेको छ। हामीलाई थाहै छ, सेयर बजार सधैँ मनोविज्ञान र भविष्यको आशमै चल्ने हो। त्यसैले बजेट मार्फत सेयर बजार मैत्री नीति आउने बलियो अपेक्षाले गर्दा नै लगानीकर्ताको मनोविज्ञानमा यो स्तरको सकारात्मक ऊर्जा थपेको हो।
मुख्य कुरा के हो भने अहिले लगानीकर्ताले नीतिगत तहमा सबैभन्दा बढी कुरेको विषय भनेकै पुँजीगत लाभ कर अर्थात् क्यापिटल गेन ट्याक्सलाई अन्तिम कर मानिनुपर्छ भन्ने हो। यसको अर्थ एकदम सरल छ। सेयर बेचेर कमाएको नाफामा एकपटक कर तिरेपछि फेरि अर्को झन्झट वा अडिटको सामना गर्नु नपरोस्। यसले लगानीकर्तालाई ठूलो मेन्टल पिस दिन्छ र विदेशी तथा संस्थागत लगानी भित्र्याउन पनि धेरै सजिलो बनाउँछ। वर्षौंदेखिको यो माग यसपालि बजेटले सम्बोधन गर्छ भन्ने आशले नै बजारमा क्रेताहरूको बाढी ल्याएको हो।
अब लागौं यो 5 दिने कारोबारको समयरेखातर्फ। यो साँच्चै नै एउटा कौतूहलतापूर्ण साता रह्यो।
यो टाइमलाइन हेर्दा स्पष्ट हुन्छ, साताको सुरुवात अलि सुस्त नै थियो। सोमबार र मङ्गलबार सामान्य गिरावट देखियो किनकि बजारमा अझै पनि अलिकति डर बाँकी नै थियो। तर बुधबार आइपुग्दा बजारले अचानक 30.08 अङ्कको विशाल छलाङ मार्यो। त्यसपछि बिहिबार फेरि 12.36को गिरावट आयो र अन्त्यमा शुक्रबार 16.38 अङ्कको मजबुत वृद्धि। यो उतार चढावले लगानीकर्ताको मनोविज्ञान कसरी डरबाट बिस्तारै आशातर्फ र आशाबाट एउटा बलियो आत्मविश्वासतर्फ सर्यो भन्ने स्पष्ट कथा बताउँछ। खास गरी बुधबारको त्यो शक्तिशाली पुनरागमनमा फोकस गरौँ। लगातार घटेर सेयरको भाव निकै सस्तो भइसकेको थियो। यही मौका छोपेर बाई the deep अर्थात् घटेको बेला किन्ने मनोविज्ञान अचानक हावी भयो। बजेट आएपछि बजार बढ्छ र आफू छुटिन्छु कि भन्ने फोमो अर्थात् फियर अफ मिसिङ आउटले पनि यहाँ ठूलो काम गरेको छ। फलस्वरूप नेप्से एकै दिन 30.08 अङ्कले बढेर 2754.48 बिन्दुमा पुग्यो। साँच्चै भन्नुपर्दा यहीबाट नै बजारमा नयाँ ऊर्जाको सञ्चार भएको हो।
तर हामीलाई थाहै छ, बजार सधैँ एउटै सिधा रेखामा मात्र माथि जाँदैन नि। बिहिबार त्यस्तै भयो। तल्लो मूल्यमा सेयर किनेका छोटो अवधिका ट्रेडरहरूले आफ्नो नाफा सुरक्षित गर्न थाले। बजारमा सधैँ दुई थरीका खेलाडी हुन्छन्, एउटा वर्षौंसम्म होल्ड गर्ने दीर्घकालीन लगानीकर्ता र अर्को सानो नाफा आउन साथ बेचिहाल्ने सर्ट टर्म ट्रेडर। बुधबारको तीव्र वृद्धिपछि यी सर्ट टर्म ट्रेडरले नाफा बुक गर्दा बजार 12.36 अङ्कले घटेर 2742.11मा झर्यो। यो डराउनु पर्ने कुरा पटक्कै थिएन, यो त बजारको एउटा एकदमै स्वाभाविक र स्वस्थ विश्राम मात्र थियो।
र यो तथ्याङ्कले बजारको गतिलाई झनै गजबले प्रष्ट पार्छ। रकमको प्रवाहलाई मात्र हेरौँ त। सोमबार जम्मा 2.45 अर्बको कारोबार भएको थियो। बुधबार त्यो बढेर 3.82 अर्ब पुग्यो र शुक्रबार त साताकै उच्च 4.49 अर्ब। प्राविधिक विश्लेषणको सामान्य नियम नै यही हो, बजार बढ्दा भल्युम पनि यसरी नै लगातार बढ्छ भने त्यो निकै बलियो र पोजिटिभ सङ्केत हो। यसले यो वृद्धि क्षणिक होइन, यसमा वास्तविक खरिदकर्ताहरूको बलियो साथ छ भन्ने कुरा प्रमाणित गर्छ।
र अन्ततः साताको अन्तिम दिन शुक्रबार बजारले साँच्चै शानदार प्रदर्शन गर्यो। बिहिबारको त्यो बिक्री चापलाई बजारले एकदमै सजिलै पचाइदियो। बजारमा जति पनि सेयर बेच्न आए, ती सबैलाई खरिदकर्ताहरूले मजाले उठाइदिए, जसले गर्दा नेप्से 16.38 अङ्कले बढेर साताकै उच्च बिन्दु 2758.49मा बन्द भयो। यसले आउँदो साताका लागि एउटा निकै बलियो मनोवैज्ञानिक आधार तयार पारेको छ। खरिदकर्ताहरू अझै पनि पूर्ण रूपमा हावी छन् भन्ने यसले प्रष्ट देखाउँछ।
अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के नयाँ बजेटले बजारको यो गतिलाई निरन्तरता देला त? के यो उडान बजेटपछिको बुल मार्केटको सुरुवात हो वा हल्लामा आधारित छोटो अवधिको उत्साह मात्र? यदि लगानीकर्ताले राखेको पुँजीगत लाभकर सम्बन्धी अपेक्षा बजेटले साँच्ची नै सम्बोधन गर्यो भने त पक्कै पनि आगामी दिनमा सेयर बजारले नयाँ उचाइ तय गर्नेछ। अब अर्थमन्त्रीको ब्रिफकेस खुल्दा यो सम्पूर्ण कौतूहलको अन्त्य हुने नै छ। स्रोत सामग्रीमा आधारित आजको यो विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ। आगामी दिनमा बजारले कस्तो मोड लिन्छ, त्यो हेर्न साँच्ची नै रोमाञ्चक हुनेछ।